मुलुकमा वैदेशिक लगानी भित्र्याउनका लागि आवश्यक पहल गर्न महावाणिज्य दूतहरूलाई सरकारको आग्रह। समृद्ध मुलुक निर्माणका लागि विदेशी प्रविधि र पुँजी नेपाल भित्र्याउन आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। नक्कली विवरण पेश गरेर 5 भारतीयले लिएको नेपाली नागरिकता सरकारद्वारा खारेज। हिंसा र आतंकका नाममा हुने गतिविधि नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। यस वर्षको एसईई परीक्षाको परीक्षाफल सार्वजनिक। 17,580 को जीपीए 3.6% भन्दा बढी नतिजा खस्किएको भन्दै सरकारवालाको चिन्ता। बालबालिकाको खानामा चिनीको मात्रा कम गर्न अभिभावकहरूलाई चिकित्सकहरूको सुझाव। बढी मात्रामा सागसब्जी खानाले मोटोपन र अल्प आहारको समस्या हट्ने भनाई। र विश्वकप क्रिकेटमा इन्डियाले दिएको 269 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजको कमजोर ब्याटिङ, क्रिस गेलको ब्याटिङ आज पनि चलेन। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा वैदेशिक लगानी भित्र्याउनका लागि पहल गर्न महावाणिज्य दूतहरूलाई आग्रह गर्नुभएको छ। विभिन्न मुलुकका महावाणिज्य दूतहरूसँग काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान संयुक्त भेट गर्दै प्रधानमन्त्री ओलीले विदेशी प्रविधि र पुँजी नेपाल भित्र्याउनका लागि आवश्यक पहल गर्न आग्रह गर्नुभएको हो। भेटवार्ताबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भन्नुभयो, हामीले लगानी भित्र्याउन चाहिरहेका छौँ, द्विपक्षीय व्यापार बढाउन चाहिरहेका छौँ, प्रविधि र पुँजी हामीले देश भित्राउन खोजिरहेका छौँ। यो कामका लागि उहाँहरूका तर्फबाट कसरी सम्भव हुन्छ भन्ने विषयमा छलफल भएको छ। मुलुकका राष्ट्रिय प्राथमिकतालाई सम्बन्धित देशहरूमा कसरी प्रवर्धन गर्ने भन्ने विषयमा पनि छलफल भएको भट्टराईले जानकारी दिनुभयो। खास गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन अन्य मुलुकका नागरिकलाई नेपाल भित्र्याउने सन्दर्भमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री ओलीले कामको सिलसिलामा विभिन्न मुलुक पुगेका नेपालीहरूको सुरक्षा तथा त्यहाँ भोग्नु परेको अप्ठ्यारोको स्थितिबारे नेपाल सरकारका तर्फबाट पूर्ण रूपमा सहयोग हुने बताउनु भएको थियो।
झुटो विवरण पेश गरी 5 जना भारतीयले लिएका नागरिकता नेपाली नागरिकता नेपाल सरकारले रद्द गरेको छ। सप्तरीबाट नागरिकता लिएका भारतीय नागरिक जीवन कुमार सिंह, धनुषकाबाट नागरिकता लिने धर्मेन्द्र ठाकुर र अजय कुमार ठाकुर, रौतहटबाट नागरिकता लिने जमुना राउत भनिने यमुना सिंह र कृपाली राउत भनिने कृपाली सिंहको नागरिकता सरकारले रद्द गरेको हो। मन्त्री परिषदको पछिल्लो निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नक्कली विवरणका आधारमा नागरिकता दिने कार्यमा संलग्नलाई पनि कारवाही गर्ने बताउनुभयो। यस्तै सरकारले काठमाडौँ महानगरपालिका सह आयोजक रहने गरी नेपाल पर्यटन बोर्डको नेतृत्वमा काठमाडौँमा International Indian Film Academy IIFA Award 2019 आयोजना गर्न स्वीकृति प्रदान गरेको छ। भारतका करिब 100 जना कलाकार सहित 800को हाराहारीमा सहभागी हुने सो अवार्ड काठमाडौँ स्थित सैनिक मुख्यालयको चौरमा आगामी अगस्त 20मा आयोजना गर्ने तयारी छ। सरकारले गुल्मीको रुरु गाउँपालिकाको नाम परिवर्तन गरी रुरु क्षेत्र राख्दै त्यसको केन्द्र घिउबेसी कायम गर्न स्वीकृति प्रदान गरेको छ। साथै प्युठानको झिमरुक गाउँपालिकाको केन्द्र भ्यागुते कायम गरिएको छ। पाल्पा बस पार्क निर्माणका लागि पाल्पाको तानसेन 5मा पर्ने मिलिजुली पालेको रमाइलो सामुदायिक वनको 4.99 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न र त्यहाँ रहेका 1291वटा रुख बिरुवा हटाउन पनि सरकारले स्वीकृति दिएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले हिंसा र आतंकका आडमा हुने गतिविधि नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हत्या हिंसा जस्ता गलत बाटो रोज्ने जो कोही कानुनी दायरामा आउने भन्दै मन्त्री बास्कोटाले राजनीतिक व्यवस्थालाई अस्थिर बनाउने उद्देश्यका साथ हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने बताउनुभयो। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले नेत्रविक्रम चन्द समूहले हत्या, हिंसा, चन्दा आतंक लगायत आपराधिक क्रियाकलाप बढाउँदै गएको प्रति सरकार सतर्क रहेको बताउनुभयो।
त्यो समूह हिंसा र आतंकको सहारामा के प्राप्त गर्न खोज्दैछ, प्रश्न यसरी हेर्नुपर्छ। र हामीले लिएर आएका राजनीतिक व्यवस्थाहरूलाई सधैँ अस्थिर बनाउने र कसको सेवा गर्ने, जुनसुकै वाद विचारधाराको नाममा गरे पनि उद्देश्य कतातर्फ छ। खासमा क्रान्तिकारी नभएर प्रतिक्रान्तिकारी उद्देश्य देखिन्छ, खासमा समाजवादी नभएर फाँसीवादी देखिन्छ, खासमा राजनीतिक नभएर अपराधिक देखिन्छ। यो त घटनाक्रमहरूले पुष्टि गरेको छ र ती चिजहरूबाट हामी जोगिनुपर्छ, नागरिकलाई जोगाउनुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ।
मौलिकताको संरक्षण गर्दै नेपाली बजारलाई प्रवर्धन गर्न ल्याउन लागि क्लिन फिडको व्यवस्था लागू गरेर छोड्ने मन्त्री बास्कोटाको भनाइ थियो।
यसले आर्थिक हितमा त्यसरी काम गर्ने भयो, मौलिकतालाई पनि जोगाउने भयो, हाम्रो प्रतिस्पर्धी क्षमतालाई पनि त्यो अगाडि बढाउने भयो। र मूल प्रश्न भनेको हाम्रो मिडिया उद्योग जसको हामी समृद्धिको कुरा गरिरहेका छौँ, मिडिया उद्योगको पनि सबलताको कुरा गरिरहेका छौँ। त्यसैले अहिले एउटा मात्रै विषय उठेको छैन नि त। विरोध गर्न पाइन्छ, उहाँहरूले गरिसक्नुभयो, टेलर देखाउनुभयो, अब त्यसभन्दा अगाडि त्यो त्यतिमै सीमित हुन्छ। यो कानुन अहिले संसदको समितिमा छलफल गरेको छ, चलिरहेको छ र त्यो पास हुन्छ।
मुलुकका सबै जिल्लामा गरिएको जागरण अभियान सफल भएको निष्कर्ष निकाल्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले जनताको घर दैलो पुग्ने कार्यक्रमलाई निरन्तरता दिने भएको छ। वैशाख र जेठमा गरी एक महिना लामो चलेको जागरण अभियानको समीक्षा गर्न ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको बैठकले कार्यक्रम सफल भएको र स्थानीय तहसम्म पुग्ने गरी सञ्चालन गर्नुपर्नेमा जोड दिएको हो। कार्यक्रम सुरु गर्दा केन्द्रीय तहमै केही संशय रहे पनि कार्यकर्ताको सहभागिताका कारण सफल भएको निष्कर्ष बैठकले निकालेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
यो अत्यन्त उत्साहपूर्ण रह्यो र सुरुमा जाँदाखेरि अलि संशय थियो, अब यहाँ केन्द्रीय नेतृत्वबाट पनि यो के को लागि यस्तो उस्तो भन्ने अभिव्यक्तिहरूले, तर जब यो अगाडि बढ्दै गयो सम्पूर्ण कार्यकर्ता साथीहरू चाहिँ सबै जिल्लाहरूमा संलग्न भए र यो एकदमै उत्साह भरियो र यो सफल भयो भन्ने नै त्यहाँको निष्कर्ष निस्क्यो। गुटगत प्रवृत्तिहरू चाहिँ अझै छन्। भातृ शैक्षिक सङ्गठनहरू जति क्रियाशील हुनुपर्ने हो, कतिपय ठाउँमा क्रियाशील नभएका समस्याहरू पनि आए।
समीक्षात्मक बैठकको अन्त्यमा मात्रै सम्बोधन गरेका पार्टी सभापति शेरबहादुर देउवाले जनतालाई केन्द्रमा राखेर काम गर्न र उनीहरूको घर दैलोमा रहन नेताहरूलाई निर्देशन दिनुभयो। दोस्रो र तेस्रो चरणको जागरण अभियान अघि पार्टीका सबै अवयवहरूलाई पूर्णता दिने र सक्रिय पार्ने प्रतिबद्धता सभापति देउवाले बैठकमा जनाउनु भएको थियो। आगामी 22 गतेबाट सुरु हुने केन्द्रीय समिति बैठकबाट ती सबै विषयको छिनोफानो लगाउने प्रतिबद्धता सभापतिले जनाउनु भएको सहमहामन्त्री महतले बताउनुभयो।
विधान त महाधिवेशन लगायतका काम पनि हुन्छन्। तत्कालै म चाहिँ भातृ शुभेच्छुक सङ्गठनदेखि विभागहरूदेखि लिएर सबै म पूर्णता दिन्छु। मैले चाहिँ सहमतिको लागि नेताहरूलाई पर्खेँ, अब नाउँ पनि मागे, अहिलेसम्म नआउँदा यो ढिलो भएको हो। 22 गते केन्द्रीय समिति छ, यो सम्पूर्ण कुरालाई पूर्णता दिन्छु भन्ने कुरा पनि उहाँले गर्नु।
बैठकमा कार्यकर्तालाई जागृत गर्न कार्यक्रम सञ्चालन गरे पनि शीर्ष नेतृत्व पहिले जागृत हुनुपर्ने धारणा समेत आएको नेता रामकृष्ण यादवले बताउनुभयो। अनुशासन समितिको सिफारिस कार्यान्वयन र हाम्रो भन्दा पनि राम्रोलाई अवसर दिन कार्यकर्ताले सुझाव दिएको यादवको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले आज पत्रकार सम्मेलन गर्दै एसईई को नतिजा सार्वजनिक गरेको हो। बोर्डले गत वर्षको चैत 10 गते लिएको एसईई को परीक्षाको नतिजा सातै प्रदेशको ग्रेडिङ प्रणाली अनुसार छुट्टा छुट्टै रूपमा सार्वजनिक गरेको हो। मुलुकभरबाट 4,75,003 जना परीक्षामा सहभागी भएका थिए, जसमध्ये 2,30,141 छात्र र 2,29,134 छात्रा गरी कुल 4,59,275 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 17,580 जनाले 3.60 देखि 4 जीपीए प्राप्त गरेका छन्। सामुदायिक विद्यालयतर्फ 3,25,330 तथा निजी विद्यालयतर्फबाट 1,33,945 जना परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। नियमित तर्फको परीक्षामा छात्र 9,596 र छात्रा 7,286 गरी कुल 16,882 जना उत्तीर्ण भए भने प्राविधिक तर्फको परीक्षामा छात्र 6,109 र छात्रा 3,524 गरी कुल 9,633 जना उत्तीर्ण भएको बोर्डले जनाएको छ। चर्चित नायिका करिश्मा मानन्धरले B+ र सांसद शान्ता चौधरीले बी ग्रेड ल्याउनु भएको छ।
यसैबीच आज सार्वजनिक परीक्षाफलप्रति राष्ट्रिय परीक्षा बोर्डले आफै असन्तुष्टि जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सन्तोषजनक नभएको बताउँदै पठन पाठनमा कुनै समस्या नभए पनि अपेक्षाकृत नतिजा आउन नसक्नु दुखद भएको बताउनुभयो।
सिकाउने शैलीमै अलिकति परिवर्तन जरुरी छ कि जस्तो लाग्यो। अब कक्षा 10मा आएर विद्यार्थीलाई सबै कुराहरूको अपेक्षा गर्न भन्दा पनि सानो कक्षाबाटै विषयवस्तुहरू प्रष्ट पारिदिनुपर्छ र विद्यार्थीलाई त्यो विषयवस्तु प्रष्ट भयो भने रुचि बढ्छ। त्यसैले अब जिम्मेवारी त कस्तो भने अब सङ्घीय सरकारले नीतिहरू बनाउने, त्यसअनुसार आवश्यक वातावरण बनाइदिने हो। नीति निर्माताले पनि लिनुपर्छ, शिक्षक मात्रै होइन, विद्यार्थी अभिभावक पनि हुन्। त्यसैले दोष लाउने भन्दा पनि समाधान खोज्नेतिर जाने हो।
अनिवार्य गणित विषयको पठन पाठन भने व्यवहारिक नहुँदा नतिजा सन्तोषजनक नभएको सदस्य सचिव अर्यालको भनाइ छ।
सिकाइ उपलब्धिमा त्यति राम्रो सुधार भएको देखिएन, किनभने अनिवार्य गणितमा डी र ई आउने विद्यार्थी 2,41,000 जुन सङ्ख्या छ, यसले के देखाउँछ भने गणितमा त्यो प्र्याक्टिकल हुँदैन, अरू विषयमा त प्राय विषयमा प्र्याक्टिकल 25 नम्बरको छ, त्यसले गर्दा अरूमा ग्रेड अलिक बढेको देखियो। 100 नम्बरमा गणितमा चाहिँ 4,59,000 विद्यार्थीमा 2,41,000 विद्यार्थी डी र ईमा पर्नु भनेको यो गणितको हिसाबमा र समग्र सिकाइ उपलब्धि हिसाबमा सन्तोषजनक देखिएन।
प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा देखिएका त्रुटि सच्याउने प्रतिबद्धता जनाएको छ। विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सम्बन्धित मन्त्रीहरूले बजेटमा भएको त्रुटि सच्याउने प्रतिबद्धता जनाएका हुन्। मुख्यमन्त्री डोरमणि पौडेलले नीति तथा योजना आयोगलाई सम्पन्न बनाउन नसक्दा बजेटलाई सन्तुलित बनाउन नसकिएको भन्दै त्यसमा देखिएका त्रुटि सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बजेट अपारदर्शी भएको आरोप लगाउँदै आएका प्रतिपक्ष दलका सांसदहरूले बैठकमा अवरोध जारी राखेपछि सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटमाथिको छलफल नै सुरु हुन सकेको छैन। आजको बैठक सुरु हुने बित्तिकै कंग्रेस र राजपाका सांसदहरूले रोस्टम अगाडि गएर नाराबाजी गरेपछि सभामुखले बैठक स्थगित गर्नुभयो। बजेटमा खुद्री योजनाहरू मात्र समावेश गरिएको, मन्त्रीकै वरिपरि केन्द्रित भएको, ठूला र राष्ट्रिय गौरवका आयोजनाहरूलाई महत्व नदिएको विपक्षीको आरोप छ। यसअघि 3 पटक स्थगित भएको प्रदेश सभा बैठक सञ्चालनमा ल्याउन सरकारले प्रतिपक्षसँग वार्ता गरे पनि निष्कर्ष भने निस्कन सकेन। यसैबीच प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 2076-77 को विनियोजन विधेयकमाथि प्रदेशसभामा छलफल सुरु गराएको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रस्ताव गरेको विधेयक प्रदेशसभा सदस्यहरूले पारित गरेपछि छलफल सुरु भएको हो। छलफलका क्रममा विधेयकमा कार्यकर्ता पाल्न हजारको दरमा टुक्रे योजना ल्याएको भन्दै प्रदेशसभा सदस्यहरूले आपत्ति जनाएका छन्।
प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले प्रदेश प्रशासकीय अदालत गठन र कार्यक्षेत्र लगायतका विषय साझा अवधारणा बनाएर टुङ्ग्याउने सहमति जुटाएको छ। संघीय संसदको राष्ट्रिय सभाद्वारा पारित प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्दै समितिले प्रशासकीय अदालतको कार्यक्षेत्र बढाउने, मुद्दाका चापका आधार लगायत त्यसको काम, कर्तव्य र अधिकारलाई व्यवस्थित बनाउने सहमति भएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले तत्कालका लागि आर्थिक कठिनाई हुने भएकाले काठमाडौँमा प्रशासकीय अदालत र प्रदेशमा त्यस सम्बन्धी इजलासको व्यवस्था गर्ने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकलाई समितिको सुझावका आधारमा अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। तत्काल केन्द्रस्थित प्रशासकीय अदालतबाट न्याय निरूपण गर्ने र बिस्तारै मुद्दाको चापलाई हेरेर सम्बन्धित प्रदेशमा अदालत नै गठन गर्न उपयुक्त हुने उहाँको राय थियो।
अब केही समाचार संक्षेपमा। धादिङको गल्छी स्थित बैरेनी क्षेत्रमा लेदो माटो सहितको बाढीले पृथ्वी राजमार्ग दिनभर अवरुद्ध बनायो। सडक गैरातीबाटै अवरुद्ध भएको थियो। लेदो माटो सहितको भलले राजमार्ग बजार क्षेत्रमा समेत घर समेत डुबानमा परेका थिए। सडक आसपासमा खोलिएका बालुवा उत्खनन केन्द्रका कारण भल बाढीले लेदो बगाउँदै राजमार्गसम्मै पुर्याएको थियो।
विद्यार्थीमाथि कुटपिट गरेको अभियोगमा रोल्पाको रुन्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुन विरुद्ध प्रहरीले बालबालिका विरुद्धको कसुर सम्बन्धी मुद्दा दर्ता गरेको छ। उनको कुटाइबाट 14 जना विद्यार्थी घाइते भएका थिए। यता धनकुटाको छथर जोरपाटी गाउँपालिका स्थित जोरपाटी बजारमा रहेको सेतो गुराँस सेकेन्डरी बोर्डिङ स्कुलका शिक्षक यसुन ओझाको कुटाइबाट कक्षा 10मा अध्ययनरत विभूति सुब्बा, चन्द्रकला मगर र अस्मिता मगर घाइते भएका छन्।
दुई थान अटोमेटिक पिस्तोल, दर्जन बढी गोलीसहित सुनसरी प्रहरीले धरानबाट स्थानीय सरोज गुरुङ, भोजपुरका विजय राई र सुरेश राईलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका विजय भगौडा सशस्त्र प्रहरी हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट तिनैजना आपराधिक गतिविधिमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ।
कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले पोखरा महानगरपालिकाको मूल गेटमा ताला लगाएका छन्। नगरसभाबाट पारित बजेटप्रति असन्तुष्टि जनाउँदै कंग्रेसबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूले सेवाग्राहीलाई अवरोध नहुने गरी तालाबन्दी गरेका हुन्।
चिकित्सा शास्त्रको स्नातकोत्तर तह एमडी र एमएस विभागमा विदेशी विद्यार्थी कोटा बढी छुट्याएको भन्दै जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति र रेक्टरको कार्यालयमा आज तालाबन्दी गरेका छन्।
सर्लाहीको मलङ्गवा नगरपालिका 9 स्थित सर्लाही आँखा केन्द्रका चिकित्सक दिपेन्द्र रजककी 27 वर्षीय श्रीमती सुप्रिया भारतीको सोही क्लिनिकभित्र हत्या भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रतीत सिंह राठौरले जानकारी दिनुभयो। क्लिनिकमा अप्टिकल असिस्टेन्टको काम गर्ने 30 वर्षीय अमित बैठाले भारतीको हत्या गरेको प्रहरीको आशंका छ। घटना लगत्तै उनी फरार छन्।
प्रदेश 3 को अस्थायी राजधानी रहेको हेटौँडा उपमहानगरपालिका आर्थिक वर्ष 2076-77 को बजेट सर्वसम्मत पारित गरेको छ। प्रदेश 3 को एकमात्र उपमहानगरपालिका हेटौँडाले आगामी आर्थिक वर्षका लागि अस्ति मंगलबार 1 अर्ब 81 करोड 18 लाख रुपियाँ अनुमानित बजेट प्रस्तुत गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सिँचाइ डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा उपसचिव अजित कुमार श्रीवास्तवलाई पक्राउ गरेको छ। आयोगको कञ्चनपुर कार्यालयबाट खटिएको टोलीले सोही कार्यालयका इन्जिनियर ग्रीष्मा ठगुन्नालाई पनि नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवा सभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। पाँचखपर नगरपालिकामा दुई घर विस्थापित भएको छ। अस्ति र गैराती परेको अविरल वर्षाले वडा नम्बर 1 मा दुई घर विस्थापित भएका छन्। वर्षासँगै आएको बाढीले खरे स्थित बुद्ध चोकका भक्तबहादुर तामाङको घर क्षति पुर्याएको छ। तामाङको परिवार छिमेकीकोमा आश्रय लिएर बसेको छ। त्यस्तै सिप्रिङ गाउँका तेज बहादुर हङ्गाम लिम्बूको घरमुनि पहिरो गएपछि उनको परिवार विस्थापित भएको छ। घर जोखिममा परेपछि उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीकै कारण चैनपुर बाह्रविशेष सडक खण्ड अवरुद्ध भएको छ। सङ्खुवासभाका हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलन सुरु भएको छ। यार्सा गुम्बा सङ्कलन गर्न एक महिना अनुमति दिएको मकालु वरुण राष्ट्रिय निकुञ्जका सूचना अधिकारी हिमाल पाठकले जानकारी दिनुभयो। यार्सा सङ्कलनका लागि निकुञ्ज कार्यालयले मध्यवर्ती क्षेत्रभित्रका स्थानीयलाई 500, मध्यवर्ती क्षेत्र बाहिरका तर जिल्लाभित्रका भए 2000 र जिल्ला बाहिरका लागि 3000 प्रवेश शुल्क लिइन्छ। विगत वर्षहरूको तुलनामा यो वर्ष यार्सा गुम्बा सङ्कलन गर्नेको संख्यामा कमी आएको निकुञ्जका सूचना अधिकारी पाठकले जानकारी दिनुभयो। पाँचखपर नगरपालिका 6 मा अज्ञात समूहले रुद्राक्षको जरामा विषादी प्रयोग गरी मार्ने प्रयास गरेका छन्। स्थानीय गोविन्द बहादुर श्रेष्ठको रुद्राक्षको बोटको जरामा अज्ञात समूहले विषादी हालेका थिए। रुद्राक्षको बगानमा बहुमूल्य फल्ने एउटा बोटको जरामा विषादी प्रयोग गरिएको हो। सो रुद्राक्ष 17 लाखमा स्थानीय सुबोध श्रेष्ठलाई ठेक्का दिइएको थियो। विषादी कसले र किन लगाएको भन्ने अनुसन्धान भइरहेको श्रेष्ठले बताए। मकालु साहित्यिक समाजको आयोजनामा आज खाँदबारीको वरुण बहुमुखी क्याम्पसमा टाँकीका फूलहरू कथा संग्रहको पुस्तक परिचर्चा गरिएको छ। क्याम्पसका पूर्व प्रमुख उपेन्द्र बहादुर कोरङ्गीले लेखेको पुस्तकको परिचर्चा गरिएको हो। क्याम्पस प्रमुख टीकाराम गुरुङ, मकालु साहित्यिक समाजका अध्यक्ष तारा बहादुर बुढाथोकी लगायतका साहित्यकारहरूले कथा संग्रहका बारेमा परिचर्चा गरेका थिए। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कारोबार हुने साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा 0 अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 1.14 अङ्कले घटेर 1257.15 अङ्कमा पुगेको छ। कारोबार भएका ब्याङ्किङ, होटल, वित्त र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 7 समूहको उपसूचक घटेको छ। आज 62 करोड 79 लाख रुपियाँ बराबरका 18,54,676 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हिमालय डिस्टिलरी लिमिटेडले सबैभन्दा धेरै 15 करोड रुपियाँ बराबरको कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बालबालिकाको खानामा चिनीलाई कम गर्दै बढी मात्रामा सागसब्जी समावेश गर्न एक अध्ययनले सुझाव दिएको छ। बेलायत स्थित बाल स्वास्थ्य सम्बन्धी रोयल कलेजका विज्ञले तयार पारेको प्रतिवेदन अनुसार बालबालिकाको खानामा करेला लगायतका तरकारीको स्वाद पनि समावेश गर्नुपर्छ। यसले बालबालिकाको दाँत कमजोर हुनबाट बचाउनका साथै मोटोपना र अल्प आहाराको समस्या हटाउन समेत मद्दत पुग्नेछ। गुलियो पेय पदार्थले पनि बालबालिकामा असर गर्ने प्रतिवेदनमा उल्लेख छ।
महिलाहरूमा संक्रमण फैलाउने एचपीभी भाइरस विरुद्धको खोपको सफल परीक्षण भएको वैज्ञानिकहरूले दावी गरेका छन्। यसअघि गर्भाशयको क्यान्सरलाई निर्मूल पार्न सकिने आधार तयार भएको उनीहरूको दावी छ। अधिकांश गर्भाशयको क्यान्सरको कारण बन्दै आएको एचपीभी विरुद्धको खोप बनाउन दशक बढी समयदेखि प्रयास भइरहेको थियो। बेलायत लगायत 14वटा उच्च अर्थतन्त्र भएको मुलुकमा खोपको परीक्षण गरिएको छ।
अब खेल प्रसङ्ग। उपमेयर कप अन्तर नगरपालिका स्तरीय महिला फुटबलको उपाधि विराटनगर महानगरपालिकाले उचालेको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा आज सम्पन्न प्रतियोगितामा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकालाई ट्राई बेकरमा 4-1 गोल अन्तरले पाखा लगाउँदै विराटनगरले उपाधि उचालेको हो। उपाधिसँगै विराटनगरले 5 लाख रुपैयाँ प्राप्त गर्दा बाह्रविसेले 3 लाख रुपैयाँमै चित्त बुझाउनु पर्यो। निर्धारित समयमा दुवैतर्फबाट 1-1 गोल भएपछि खेलको निर्णय ट्राई बेकरबाट लिएको हो। विराटनगरकी रेखा पौडेलले प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित हुँदै 25,000 रुपैयाँ पाइन्। यस्तै विराटनगरका पारस चौधरी उत्कृष्ट प्रशिक्षक र कल्पना कार्की गोलकिपर घोषित भए। बाह्रविसेकी पार्वती घले उत्कृष्ट फरवार्ड, रजनी श्रेष्ठ मिडफिल्ड र सरिता शेर्पा उत्कृष्ट डिफेन्स घोषित भए। उनीहरूले जनही 10,000 रुपैयाँ पाए।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटको 34औं खेलमा अहिले इन्डिया र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा भइरहेको छ। इन्डियाले 269 रनको लक्ष्य प्रस्तुत गरेको छ। लक्ष्य पछ्याइरहेको वेस्ट इन्डिजको इनिङ्स धर्मराएको छ। उसले 21.5 ओभरमा 4 विकेट गुमाएर मात्र 91 रन जोडेको छ। उसलाई अब 6.31 को रन रेटमा बाँकी रन चाहिएको छ। 28.1 ओभरमा 178 रन पछ्याइरहेको वेस्ट इन्डिजका ओपनरहरू र भरपर्दा ब्याट्सम्यानहरू यसअघि नै क्रिजबाट बाहिरिसकेकाले उसलाई यो लक्ष्य चुम्नको लागि निकै नै धौ पर्ने देखिएको छ। जासन होल्डर र सिमरोन हेटमेयर क्रिजमा रहेका छन्। दुवैले 4-4 रन मात्र जोडेका छन्। 12 रनको साझेदारी दुई ब्याट्सम्यानहरू बीच भइसकेको छ। यो अगाडि आज पनि क्रिस गेल चल्न सकेनन्। उनी मात्र 6 रन बनाएर आउट भए, जतिखेर वेस्ट इन्डिजको रन 10 मात्र रहेको थियो। उनी 4.5 ओभरमा मोहम्मद सामीको बलमा जादवद्वारा क्याच आउट हुन पुगेका थिए। आज क्रिजमा आएका सुनिल एम्ब्रिस पनि आज सस्तैमा आउट भए। उनलाई हार्दिक पाण्ड्याले एलबी धरापमा पारे। 31 रन मात्र उनले बनाउन सके भने योभन्दा अगाडि उल्लेख्य प्रदर्शन गर्दै आएका साई होप पनि आज मोहम्मद सामीको बलमा 5 रनमा क्लिन बोल्ड हुन पुगे। यस्तै गरेर निकोलस पुरनले पनि आज रन बनाउन सकेनन्। 28 रन जोड्दा उनी कुलदीप यादवको बलमा मोहम्मद सामीबाट क्याच आउट हुन पुगे। योभन्दा अगाडि इन्डियाले पनि उल्लेख्य प्रदर्शन गर्न सकेको थिएन। सुरुवाती इनिङ्स उसको पनि निकै नै धर्मराएको थियो। यद्यपि आज केएल राहुल चल्न सके र 48 रन उनले बनाए। यस्तै गरेर आज विराट कोहलीले आफ्नो पारी खेले, कप्तानी पारी आज पनि उनले देखाएर 72 रनको योगदान गरे। महेन्द्र सिंह धोनी आज not out रहन पुगे, 56 रन जोडे। अन्तिम ओभरमा 16 रन जोड्दै उनले आफ्नो रनको सङ्ख्या 56 पुर्याउन मात्र सकेनन्। इन्डियाको इनिङ्स पनि उल्लेख्य अगाडि बढाए। योगफल 268 रन पुर्याउन उनले मद्दत गरे। हार्दिक पाण्ड्या आज 38 बलमा 46 रन बनाउन सफल भए।
जारी विश्वकपमा पाकिस्तानले आफ्नो इतिहास फेरि एकपटक दोहोर्याएको छ। इमरान खानले कप्तानी सम्हालेको समयमा पाकिस्तानले जुन नतिजा प्राप्त गरेको थियो, हाल सरफराज अहमदको पालामा पनि उस्तै नतिजा देखिएको हो। जारी विश्वकपमा पाकिस्तानको छैटौं खेलसम्मको नतिजालाई हेर्ने हो भने सन् 1992 को नतिजा पुनः दोहोरिएको छ। यो नतिजालाई हेर्दा कतै पाकिस्तानले इतिहास दोहोर्याउने त होइन भनेर विश्लेषण समेत गर्न थालिएको छ। विश्वकपमा पहिलो खेल गुमाएको पाकिस्तान दोस्रो खेलमा जित, तेस्रोमा वर्षाले रद्द, त्यसपछिका दुई खेलमा पराजय र दुई खेलमा नतिजा आफ्नो पक्षमा पारेको पाकिस्तानले इतिहास फेरि एकपटक दोहोर्याएको छ। 1992 को समूह चरणमा न्युजिल्यान्डलाई 7 विकेटले पराजित गरेको पाकिस्तानले सेमिफाइनलमा 4 विकेटले पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो। सन् 1992 को विश्वकप विजेता पाकिस्तान 1999मा उपविजेतामै सीमित बने यता फाइनल यात्रा तय गर्न सकेको छैन।
ICC Cricket World Cup 2019 Special.
हवस् त, विश्वकप क्रिकेट विशेषसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। प्रिन्स र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।